वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board. Information partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता, धितोको सुनिश्चितता। Supported by
Nepal Stock Exchange Limited.
सुरक्षित जीवन जिउन जीवन बीमा जरुरी छ। रिलायबल लाइफ सधैँभरिलाई।
सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
सचेत रहौँ, सम्भावित ठगीबाट बचौँ।
मुक्तिनाथ विकास ब्याङ्क, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानुपर्दछ।
Prabhu Insurance, protecting your future.
Garima Bikas Bank, access to all.
Manjushree Finance Limited, behind your happiness.
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
बैंक तथा अन्य सेवा प्रदायकहरूले प्रिपेड, डेबिट र क्रेडिट कार्ड मार्फत विभिन्न भुक्तानी सेवा उपलब्ध गराउँछन्। यी कार्डबाट खाताको मौजदात तथा कारोबार विवरण हेर्न र नगद कारोबार पनि गर्न सकिन्छ। यसैगरी वस्तु तथा सेवा खरिद, विद्युतीय भुक्तानी र तेस्रो पक्षको खातामा रकम स्थानान्तरण गर्न सकिन्छ। विद्युतीय कार्ड प्रयोग गर्दा आवश्यक जानकारी राम्ररी बुझौँ। नमस्कार, म मौसम पौडेल। वित्तीय शिक्षामूलक नेपालकै पहिलो साप्ताहिक टेलिभिजन कार्यक्रम वित्तीय शिक्षामा हार्दिक स्वागत छ। नेपाल राष्ट्र ब्याङ्क, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा Nepal Stock Exchange, Muktinath Bikas Bank, Garima Bikas Bank, Reliable Life Insurance, Saliko, Prabhu Insurance र मञ्जुश्री फाइनान्सको सहयोग रहेको छ।
हामीमध्ये धेरैले साथीभाइ वा आफन्तलाई आवश्यक पर्दा ऋण दिएर सहयोग गर्छौँ। प्राय उनीहरूको आम्दानी, सम्पत्ति वा क्षमताका आधारमा पछि तिर्छन् भन्ने विश्वासमा यस्तो लेनदेन गरिन्छ। तर एउटै सम्पत्ति देखाएर धेरै ठाउँबाट ऋण लिएको छ भने रकम नउठ्ने जोखिम पनि उत्तिकै हुन्छ। यस्तै जोखिम कम गर्न र ऋण कारोबारलाई सुरक्षित बनाउन सरकारले 2063 सालमै सुरक्षित कारोबार ऐन ल्याएको थियो। सोही ऐन अनुसार सुरक्षित दर्ता कार्यालयले चल सम्पत्ति धितोमा हुने कारोबारको दर्ता प्रणाली सञ्चालन गर्दै आएको छ। सुरक्षित कारोबार ऐन अनुसार चल सम्पत्तिको धितोमा हुने कारोबारलाई दर्ता गर्नुपर्छ। stro.org.np मा यो दर्ता गर्न सकिन्छ। यसमा दर्ता गर्नुभयो भने तपाईँले दिएको कर्जा तथा धितोले कानुनी मान्यता पाउँछ, जसले गर्दा असुली प्रक्रिया सरल हुन्छ। साथै चल सम्पत्ति धितोमा कुनै पनि कर्जा दिनुअघि त्यसबाबत पहिले नै कर्जा दिइएको छ छैन भन्ने यकिन गर्नुपर्छ। यसो गर्नाले दोहोरो कर्जाको मारमा परिँदैन।
ऋण दिने व्यक्ति पनि सुरक्षित हुनु पर्यो, ऋण लिने व्यक्ति पनि एउटा सुरक्षित हुनु पर्यो र एउटा तेस्रो व्यक्ति जो चाहिँ दुईजनाको कारोबार त थाहा पाउनु पर्यो नि त, नत्र त उसले त फेरि अन्य ठाउँमा गएर पनि ऋण लिन सक्ने हुने भएको र त्यस्तो खतरालाई जोगाउनको लागि एउटा ऋणीको हकमा ऋणको धितोको आयाम र ऋणको आयाम बढाउने भयो। एउटा धितो दिने व्यक्तिलाई पनि के भयो भन्दा भोलिको दिनमा उसले दिन नसकेको खण्डमा त म यो धितोबाट भए पनि असुली गर्छु भन्ने एउटा भयो र एउटा तेस्रो व्यक्ति पनि ठगिनेबाट जोगाउनको लागि चाहिँ एउटा पारदर्शिता ल्याउनको लागि चाहिँ यो ऐनको मुख्य प्रावधान यही नै हो। भोलिको दिनमा दुई वा दुईभन्दा व्यक्ति आएर चाहिँ यसमा पनि मेरो हक छ, यसमा पनि मेरो हक छ भनिरहँदाखेरि चाहिँ कानुनी रूपमा जसले दर्ता गरेको छ उसले चाहिँ पहिला प्राथमिकता पाउँछ भन्ने नै यसको एउटा चाहिँ मुख्य उद्देश्य नै यसको लागि नै आयो।
सुरक्षित कारोबार दर्ताको उद्देश्य ऋणदाताको अधिकार सुरक्षित गर्नु र ऋणी तथा ऋणदाताबीच हुने वित्तीय कारोबारलाई विश्वसनीय बनाउनु हो। यसका लागि सुरक्षित कारोबार दर्ता कार्यालयमा दर्ता भएर संस्थागत रूपमा यस्तो कारोबार हुने गरे पनि यसको दायरा अपेक्षित रूपमा बढ्न सकेको छैन।
वाणिज्य ब्याङ्क हायर पर्चेज बेसको वाणिज्य ब्याङ्कहरूले थोकमा हायर पर्चेज कम्पनीहरूलाई यस प्रकारको कर्जाको कारोबार गर्न दिने र हायर पर्चेज कम्पनीहरूले वाणिज्य ब्याङ्कको बिहाफमा कर्जा दिने अनि वाणिज्य ब्याङ्कहरूबाट लोन लिएर यस प्रकारको दुई चरणको कर्जा प्रवाह काम भइराखेको थियो र यसैलाई नै ब्याङ्कहरूले सजिलो मानेर आफैले नगरेको हुन सक्छ। जग्गा जमिनको दर्ता भए झैँ, धितो कायम भए झैँ यो चल सम्पत्ति पनि एउटा सेक्योर्ड किसिमको, सुरक्षित किसिमको दर्ता हुने प्रक्रिया छ, दर्ता गर्नुपर्छ भन्ने चेतना शिक्षा नभएको पनि हुनसक्छ।
चल सम्पत्ति अन्तर्गत सवारी साधन, व्यावसायिक सामग्री, पशुपन्छी तथा गाईबस्तु, ब्रान्ड वा करार अधिकार समेत धितोका रूपमा राख्न सकिन्छ। यस्तो धितोमा एकभन्दा बढी कर्जा कारोबार पनि हुन सक्छ। तर कर्जा असुलीमा समस्या वा विवाद हुँदा भने उक्त धितोमा पहिले दर्ता गर्नेको पहिलो दाबी लाग्छ। अर्थात् एउटै सम्पत्तिमा धेरैले कर्जा दिएको भए पनि दर्ता क्रम अनुसार प्राथमिकता तय हुन्छ।
अदालतले चाहिँ के हेर्छ भनेर प्रमाण स्वरूप चाहिँ के हेर्छ भन्दा दर्ता कार्यालयमा दर्ता गराएको छ कि छैन भने पछाडि चाहिँ त्यो भोलि कार्यान्वयन यदि दर्ता कार्यालयमा चाहिँ दर्ता गराएको छैन भने चाहिँ तपाईँको हक चाहिँ कार्यान्वयन नहुन पनि सक्छ। अब यसलाई कानुनले चाहिँ कसरी चिनेको छ भन्दा भोलिको दिनमा यही एउटा ल्यापटप राखेर अथवा चाहिँ मेरो ट्रेडमार्क राखेर अथवा चाहिँ मेरो चाहिँ गुडविल राखेर अकाउन्ट रिसिभेबल राखेर एउटा बगी खाता जस्तो चाहिँ धितोमा राखेर चाहिँ मैले ऋण लिएको छु र भोलिको दिनमा चाहिँ दुई वा दुईभन्दा व्यक्ति चाहिँ होइन यो चल सम्पत्तिमा चाहिँ मेरो छ भनेर चाहिँ लडाइँ गर्नुपर्ने अवस्थामा चाहिँ अदालतले के हेऱ्यो भन्दाखेरि चाहिँ जसको पहिले यहाँ दर्ता छ त्यो भएपछि एउटा के समाधान चाहिँ यो ऐनले दियो भन्दा दुई वा दुईभन्दा व्यक्ति आएर चाहिँ यदि कुनै चल सम्पत्तिमा चाहिँ मेरो हक छ भनिरहँदाखेरि चाहिँ प्राथमिकता चाहिँ कसलाई दिने भन्दा जसले पहिले यहाँ दर्ता गराएको छ त्यो एउटा प्राथमिकता दिने भयो।
सुरक्षित कारोबार दर्ता प्रणालीको अर्को मुख्य उद्देश्य बैंक तथा वित्तीय संस्थाको अचल सम्पत्तिमा निहित धितोको निर्भरता घटाउनु हो। तर व्यवहारमा भने बैंकहरूको करिब 2/3 कर्जा घर जग्गा धितोमै प्रवाहित भएको छ। नेपाल राष्ट्र बैंकका अनुसार 2082 फागुन मसान्तसम्ममा कुल कर्जामध्ये करिब 15% मात्र चल सम्पत्तिको सुरक्षणमा आधारित छ भने 64% कर्जा घर जग्गा धितोमा छ।
फिक्स एसेट नभएकाहरूले आफ्नो चल सम्पत्ति धितो राखेर कर्जा प्रवाह गर्दा एउटा भनौँ न यो धितोको विविधीकरण हुने अनि एसएमई फाइनान्सिङ पनि यो फिक्स्ड सम्पत्ति, स्थिर सम्पत्ति नभएकाहरूले पनि ब्याङ्क कर्जा पाउने एउटा वैकल्पिक व्यवस्था हुन सक्छ भन्ने उद्देश्य राखेर यो सुरक्षित कारोबार कार्यालय र सुरक्षित कारोबारको अवधारणा आएको हो। साना तथा मझौला व्यवसायीहरूले कर्जा पाउनुपर्छ, उद्यमशीलताको विकासको लागि यो अपरिहार्य उपाय हो भन्ने कुरामा राष्ट्र ब्याङ्क विगतदेखि नै दृढ रहेको र फोकस गरिराखेकोमा चेतना नपुगेको र ब्याङ्कहरूले पनि फुल्ली सपोर्ट नगरेको कारणले धेरै कारोबार हुन नसकेको जस्तो मलाई लाग्छ।
सुरक्षित कारोबार दर्ताबारे जनस्तरमा जानकारीको अभाव पनि ठूलो चुनौतीको रूपमा देखिएको छ। कानुनी आधार तय भइसकेको र दर्ता प्रणाली सञ्चालनमा आइसकेको अवस्थामा यसको प्रभावकारी कार्यान्वयन, जनचेतना अभिवृद्धि र बैंक तथा वित्तीय संस्थाको सक्रियता नै यसको सफलताको मुख्य आधार बन्न सक्छ।
मुभेबल प्रपर्टिजको धितोमा पनि कर्जा प्रवाह होस् भनेर तपाईँको सुरुमा 5% हुनसक्छ कुल कर्जाको, हैन, 6-7% हुनसक्छ। यस प्रकारको निर्देशन राष्ट्र ब्याङ्कले जारी गर्दा साथमा ब्याङ्क तथा वित्तीय संस्थाहरूमाथि दबाब पर्न जान्छ र उनीहरूले ग्राहकहरू खोज्ने र अनलाइन दर्ता प्रक्रियामा पनि सरिक भएर धेरैभन्दा धेरै कर्जा हिजोभन्दा आज यो मुभेबल सम्पत्तिको धितोमा जान सक्ने दोस्रो उपाय हुन सक्छ।
सरकारबाट पनि यसमा धेरै चासो दिइरहेको छैन।
अनि एउटा भनेको चाहिँ अब यसले चाहिँ बहुआयामी भएको भएर कुन कुन क्षेत्रमा जोड्छ त्यसलाई चाहिँ अनिवार्य रूपमा गरिसके पछाडि चाहिँ यो त भोलिको दिनमा त एउटा एप जस्तो, जस्तै अहिले पो एउटा अनलाइन पोर्टल छ, भोलिको दिनमा त सबैको हात हातमा पुग्ने खालको व्यवस्था गर्न सक्यो भने चाहिँ यसले अहिले भएको पारदर्शिता पनि एउटा चाहिँ यसले मेन्टेन गर्छ। र यसले चाहिँ मुख्य चाहिँ के गर्छ भन्दाखेरि ब्याङ्कसँग धाइरहनु नि परेन नि त। मेरो एउटा चल सम्पत्ति छ जुन मूल्यवान छ भने व्यक्ति व्यक्ति बिच पनि चाहिँ यो ट्रान्जेक्सन हुन्छ र सेक्योर्ड हुन्छ।
सुरक्षित कारोबार दर्ता कार्यालयका अनुसार गत आर्थिक वर्षमा चल सम्पत्ति धितोमा संस्थागत रूपमा 62,246 वटा कारोबार दर्ता भएका थिए। चालु आर्थिक वर्षको चैत मसान्तसम्ममा यस्तो दर्ता 50,155 वटा पुगेका छन्।
कार्यक्रममा अब लिँदैछौँ छोटो व्यावसायिक विश्राम। व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम वित्तीय शिक्षामा। अब लागौँ कार्यक्रमको दोस्रो खण्ड अन्तर्गत वित्तीय संवादतर्फ।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
नमस्कार, वित्तीय शिक्षाको वित्तीय संवाद कार्यक्रममा स्वागत छ। आज हामी बीमा क्षेत्रको बारेमा कुराकानी गर्छौँ। बीमा कुल जनसङ्ख्याको करिब 50% बीमाको दायरा पुगेको छ, तर त्यो स्वैच्छिक भन्दा पनि खास गरी वैदेशिक रोजगारीमा जानेका लागि गरिएको अनिवार्य बीमाका कारण यो दायरा बढेको हो भनेर आलोचना पनि हुने गर्छ। बीमाको दायरा विस्तार कति सन्तोषजनक देखिन्छ, अझ त्यसमा पनि सरकारी कम्पनीको दायरा विस्तारमा गरिरहेको योगदान कति महत्त्वपूर्ण छ, यो लगायत बीमा क्षेत्रका समस्या र दायरा विस्तारका लागि सरकार र नियामक निकायले चाल्नुपर्ने पहल कदमीबारे कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय जीवन बीमा कम्पनीका प्रमुख कार्यकारी अधिकृत सुन्दर पन्थी। सर नमस्कार, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै।
अब सुरुवात यहाँबाट गरौँ कि आजका दिनमा हाम्रो बीमा क्षेत्रको अवस्था, बीमाको दायराका हिसाबले हामी कहाँ छौँ?
हामी कम्पनीको हिसाबले भन्ने हो भने 14वटा कम्पनीमध्ये हाम्रो बिमा क्षेत्रमा एक नम्बरमा त छैनौँ हामी, डेफिनेटली। हामी पाँचौँ छैटौँ स्थानमा चाहिँ प्रतिस्पर्धा भइरहेको हुन्छ। हाम्रो इन्सुरेन्स कलेक्सन र प्रिमियमको हिसाबले हेऱ्यौँ भने हामी कहिले छैटौँ कहिले पाँचौँमा प्रतिस्पर्धामा छौँ। र लाइफ इन्सुरेन्स सेक्टरको कभरेजको हिसाबले हेर्ने हो भने हामी 5-7% कभरेज चाहिँ हामीले लिन्छौँ।
भनेको त्यो कम्पनीको एकल भूमिका कुरा भयो। समग्रमा बिमाको दायरा आजको दिनमा सरकारको तथ्याङ्कले भन्छ करिब करिब 49.92% अर्थात् 50% हाराहारी। यो कतिको सन्तोषजनक हो आजको इतिहासको देखि यहाँसम्मको अवस्थालाई हेर्दा?
अब यो तथ्याङ्क चाहिँ तपाईँको विभिन्न खालका इन्सुरेन्सभित्र पर्छ, जसमा लाइफ इन्सुरेन्सको स्पेसिफिक भन्ने हो भने 17% कभरेज, हाराहारीमा 17% कभरेजमा चाहिँ लाइफ इन्सुरेन्स सेक्टरको कभरेज, तर एक्ज्याक्ट डाटा चाहिँ अझै पनि भन्न सकिँदैन। 7 देखि 17 चाहिँ तपाईँले भने जस्तो स्वैच्छिक टाइपको प्रडक्टहरूमा चाहिँ 7% र ओभरअल उसमा 17% कभरेज चाहिँ हुन आउँछ। यो होल इन्सुरेन्सहरू अथवा सेभिङ रिलेटेड बाहेकको कुराहरू गऱ्यो भने 7 देखि 17% सम्मको कभरेज चाहिँ देखिन्छ।
भनेको यसबाट हामी कतिको चित्त बुझ्दो अवस्थामा छौँ भन्ने लाग्छ तपाईँ आज आफैले पनि बिमाको पहुँच विस्तारका लागि सिओको रूपमा काम गरिरहँदाखेरि?
बिमा क्षेत्रमा आइसकेपछि बिमा स्पेसली हामी कहाँमा कतिपय चिजहरू भोलिन्ट्री र कम्पलसरी टाइपको प्रडक्टहरू चाहिँ बढी कभरेज, जस्तै राष्ट्रिय बिमा संस्थानको कभरेज हेऱ्यो भने राष्ट्र सेवक ग्रुपहरूमा चाहिँ हाम्रो group insurance policy, term insurance पोलिसिजहरूले गर्दाखेरि हाम्रो भोल्युम ठुलो देखिन्छ र इन्डिभिजुअल बिजनेसको हिसाबले हो भने कम देखिन्छ। एकल ग्राहकले आफ्नो स्वैच्छिक हिसाबले भन्दा पनि एजेन्टहरूले होल लाइफ इन्सुरेन्सहरू चाहिँ बढी आकर्षक र बोनस रेटहरू, कमिसन रेटहरूको कारणले बढी त्यो सेल हुन्छ, तर टर्म प्रकृतिको सेलहरू चाहिँ कम छ। र त्यो प्रडक्टहरू पनि बिमा क्षेत्रले जुन यो चाहिँ लगानीको हिसाबले चाहिँ बिमा क्षेत्र चाहिँ जुन लाइफ इन्सुरेन्सको जुन सेक्युरिटी फिचर्स हो त्यो चाहिँ कम बिक्री हुने र ब्याङ्कको अल्टरनेटको रूपमा सेभिङको रूपमा चाहिँ लाइफ इन्सुरेन्स गर्ने र मरेपछि चाहिँ पाइन्छ भन्ने खालको कन्सेप्ट चाहिँ अलि बढी पाइन्छ र जिउँदैखेरि चाहिँ बाँच्दैखेरि चाहिँ सुरक्षाको प्रत्याभूतिको कारणले बिमा गर्ने चाहिँ अलिक कम र एजेन्टहरूको फोर्स र प्रेसरले चाहिँ बिमा ड्राइभ भएको चाहिँ हो।
हो। हो।
र
भनेको यो एजेन्ट बेस हाम्रो बिमाले गर्दाखेरि चाहिँ कतै कतै बिमाको मिससेलिङ पनि भइरहेको छ।
हो, यस एक त बिमाको साक्षरता अथवा बिमाको बुझाइ नै हाम्रो जस्तो देशमा कम छ र बिमाको फन्डामेन्टल बुझाइको लागि के हुन्छ भने यो एक्चुरीहरूले प्रडक्टहरू डिजाइनहरू गर्न सक्ने हाम्रो ओन आफ्नो इन्टरनल नेपालभित्रै क्यापेसिटी पनि छैन। यसको प्रडक्ट डिजाइनदेखि लिएर सबै कुराहरू बाह्य एक्चुरीमा बेस गर्नुपर्ने हुन्छ, जुन इफिसियन्सी चाहिँ हाम्रो बिमा सेक्टरलाई चाहिने टेक्निकल म्यान पावरहरूको कमीको कारणले पनि उपयुक्त प्रडक्टहरू चाहिँ बनाउन नसकिने, त्यसलाई टाइममा एप्रुभ गरेर दिन नसकिने र
हो।
कस्टमरको चोइसको भन्दा पनि एजेन्टको फोर्सको बिजनेस चाहिँ अहिले देखिएको चाहिँ छ। र अब बिमा ऐनले परिकल्पना गरेको चाहिँ भोलिन्ट्री इन्सुरेन्स कन्सेप्टहरू आओस्, इन्सुरेन्स चाहिँ तपाईँको कमसेकम पनि आफै स्वस्फूर्त रूपमा गरोस्, डाइरेक्ट बिजनेस डाइरेक्ट आएर गर्नेहरूलाई एजेन्टको कमिसनको छुटको कन्सेप्टहरू पनि बिमा ऐनहरूबाट नयाँ अवधारणाहरू आएको छ।
हो।
अब जसमा चाहिँ अहिले पनि डिस्प्युटको विषय छ। इन्सुरेन्स एजेन्टहरूको कारणले गर्दाखेरि डाइरेक्ट बिजनेसहरू त्यति पपुलर देखिँदैन र जुन किसिमले टर्म प्रोडक्टहरू जसरी डिजिटल च्यानलहरूबाट स्वस्फूर्त रूपमा जस्तो अरू अरू कन्ट्रीमा हेऱ्यो भने डिजिटल च्यानलले ड्राइभ गर्छ भने हामी कहाँमा पर्सनल डोर टु डोर सेलिङले अहिले इन्सुरेन्सलाई ड्राइभ गरेको देखिन्छ।
हो। अहिले तपाईँले भन्नुभयो नि यो व्यक्ति आफै स्वेच्छाले आएर बिमा गर्ने, यो किसिमको साक्षरता चाहिँ आज तपाईँकै कम्पनीको दृष्टिकोणबाट हेर्दा पनि मानिसहरूमा कति विकास भइसकेको छ?
हामी कहाँमा एकचोटि आएर इन्सुरेन्सले इन गराइसकेको अथवा एजेन्टले इन गराइसकेको पनि कस्टमरहरू चाहिँ रिइन्सुरेन्स गरिराख्नु भएको, त्यसलाई रिसेल अथवा चाहिँ आफूले गरिसकेको आफ्नो मेच्योरिटी पछि आफ्नो बच्चा बच्चीहरूको गराइराख्नु भएको इन्सुरेन्सको चाहिँ एकचोटि टेस्ट भइसकेको ग्राहकहरूको चाहिँ फ्रिक्वेन्सी चाहिँ हाई छ र रिपिट बिजनेस हाई छ। तर त्यो बाहिरको कस्टमर चाहिँ एजेन्टले बाहेक अरूले चाहिँ ल्याउन नसकेको। एकचोटि प्रिमिसेसभित्र आएर सेवा लिएर मेच्योरिटी सबमा भुक्तानी गरिसकेकोलाई चाहिँ यो सबै अवेरनेस अब लिट्रेसी रेट हाई हुने भयो र अनि बाहिर भने जस्तो क्लेम सेटलमेन्टहरूमा चाहिँ सरकारी कम्पनीको हिसाबले हाम्रो इफिसियन्सीको कारणले पनि ट्रस्ट चाहिँ हाई भयो, जसले गर्दाखेरि यो चाहिँ ठिक रहेछ भनेर ग्राहकहरूले आफूले गरिसकेको ग्राहकले मेच्योरिटी पेमेन्ट पछि आफ्नो बाल बच्चा श्रीमतीहरूको गराउने ट्रेन्ड चाहिँ हाई छ हाम्रो।
हो। यो सँगसँगै बिमाको साक्षरताको विषयमा कुरा गर्दाखेरि एउटा मैले सामाजिक सञ्जालमा एउटा कन्टेन्ट हेर्दै थिएँ, बिमालाई लगानी सम्झाउँदै हुनुहुन्छ, 20 वर्षको बोनसले तपाईँलाई धनी बनाउँदैन, महँगीले खाइसक्छ, 20 वर्षपछि तपाईँको बोनसले मोटरसाइकल पनि आउँदैन, बिमा र लगानीलाई छुट्याउनुहोस् भन्ने खालको एउटा कन्टेन्ट थियो कि भनेको आजको दिनमा मानिसलाई अझै पनि कन्फ्युजन छ, बिमा सुरक्षा हो कि लगानी हो भन्नेमा।
कन्फ्युजन छ, मान्छेले सुरक्षाको कारणले बिमाहरू चाहिँ किनिराखेको पाइँदैन। लगानीको हिसाबले पनि मान्छेलाई चाहिँ हाम्रो सांस्कृतिक र आर्थिक कारणहरूले गर्दाखेरि जस्तो छोटो अवधिको इन्भेस्टमेन्ट, हामीलाई त रातारात धनी हुनु छ नि त, लङ टर्म कमिटमेन्टहरू हाम्रो चाहिँ फिचर्स होइन। लगानी भनेको अथवा कुनै पनि यो बिमा भनेको लगानी प्लस सेक्युरिटी पनि भएको कारणले चाहिँ सोचमा बिमा गराउन चाहिँ सहज भएको हो। लगानी मात्रै पनि होइन, लगानीको हिसाबले त आम पब्लिकमा त अब भनौँ न रिस्कको हिसाबले अब हेर्ने हो भने सहकारीमा राख्दाखेरि बढी फाइदा हुन्छ, फाइनेन्स कम्पनीमा राख्दाखेरि फाइदा हुन्छ। Percentage of interest rate calculation र लङ टर्म कमिटमेन्टको हिसाबले त लङ टर्म इन्भेस्टमेन्टमा अरू फाइदा होला, तर बिमालाई के भने लगानी प्लस सेक्युरिटीसँग जोडिएको कारणले चाहिँ बिमा गर्ने हो। लगानी मात्रै अब्जेक्टिभले चाहिँ बिमा सेक्टरलाई ड्राइभ गर्न सक्दैन।
किनकि आजको दिनमा लगानीका लागि अवसरहरू धेरै आए, कसैले बिमा गर्छु भन्ने सोच्यो भने त्यसलाई सबैभन्दा धेरै आकर्षण गर्ने कुरा भने त पोलिसी नै होला होइन।
अवसरहरू धेरै आएछ, धेरै छन्।
त्यो पोलिसी चाहिँ अब निम्न आयदेखि मध्यम आय उच्च आयसम्मका लागि मिल्दा जुल्दा र कतिका व्यावहारिक छन् र कति चाहिँ समय सान्दर्भिक छन्, आज तपाईँको कम्पनी पनि र ओभरअल बिमा बजारको दृष्टिकोणबाट हेर्दा पनि जस्तो लाग्छ।
बिमा बजारमा विभिन्न किसिमका पोलिसिसहरू छन्, होल लाइफ छन्, त्यसमा चाहिँ अरू क्रिटिकल इलनेस र राइडरहरू थप्न पाइन्छ जसले चाहिँ सेक्युरिटी फिचर्सहरू इन्हेन्स गर्छ। इन्भेस्टमेन्ट प्लस सेक्युरिटी फिचर्सहरूमा पनि अब विभिन्न राइडरहरू, एक्सिडेन्ट एडिबी बेनिफिटहरू, अरू अरू चिजहरू यसमा थोरै प्रिमियममा चाहिँ धेरै सुरक्षाहरू लिन सक्ने चिजहरू हुन्छन्, जुन चाहिँ हामी एज अ कम्पनी जुन टार्गेट सेगमेन्टमा कम्युनिकेसन्स पुऱ्याउनु पर्ने, इस्टाब्लिस गर्नुपर्ने, अवेर गर्नुपर्ने हो, त्यो लेभलमा चाहिँ हामी एज अ सरकारी कम्पनी हाम्रो कहीँ न कहीँ कम्युनिकेसन्स हामी सामान्य कम्युनिकेसन्समा रिलाइ गर्छौँ र बिजनेसमा पनि हामी एजेन्टहरूमा बढी भएको छौँ र हामीसँग भएको इन्टरनल प्रडक्टहरू पनि राइटली कम्युनिकेट गर्न सकेको छैनौँ।
हो।
साथसाथै अघि नै भने हाम्रो भनेको एक्चुरियल क्यापेसिटी र प्रडक्ट अफरिङमा फ्रिक्वेन्ट चेन्जेस गर्न सक्ने कन्सटेन्टहरूको कारणले कतिपय चिजहरू हामी एक्सटर्नल एक्चुरीमा रिलाइ गर्छौँ। जस्तो हामीले अहिले धेरै चिजहरू समयमा क्रिटिकल इलनेस लगायतका चिजहरू अनि किन विभिन्न राइडरहरूको चाहिँ एनालाइसिस गरेर अहिले मैले आइसकेपछि कम्पनीलाई बढाउनलाई बिमा क्षेत्रमा अगाडि बढ्ने हो भने हामीले परम्परागत होल लाइफ इन्सुरेन्स मात्रै बेचेर हुँदैन, सुरक्षाको फिचर्सहरू थप्नुपर्छ भनेर विभिन्न प्रडक्टहरूको स्टडीहरू गरेर एक्चुरियलको अन्तिम चरणमा छ, जसले चाहिँ राष्ट्रिय जीवन बिमा कम्पनीको भविष्यलाई बिमा क्षेत्रको वास्तविक बिमा क्षेत्रसम्म पुर्याउँछ र यो चिजहरू प्रडक्टहरू चाहिँ नयाँ प्रडक्टहरू अफर गर्न सकियो भने बिमा बजारको बिमा क्षेत्रकै पनि हामी एज अ सरकारी स्टेक होल्डरहरूसँग मिलेर बिमा प्राधिकरण र सरकारहरूसँग मिलेर चाहिँ जनताको सुरक्षाको ग्यारेन्टी गर्न, जीवधनको जिउको अझै स्पेसली सुरक्षा गर्न र आपतकालीन अवस्थामा हामीले रेस्क्यु गर्न, बाँच्दै पनि र मरिसकेपछि पनि दुइटै अवस्थामा सहयोग गर्न सक्ने अवस्थामा कम्पनीलाई डोहोऱ्याउँदै अगाडि बढेको
आजका दिनमा कतिपयले भन्छन् बिमा किनिँदैन, बिमा बेचिन्छ भनेको अब हामी किन्ने अवस्थातर्फ अग्रसर छौँ।
बेचिन्छ, अग्रसर हुन्छौँ, किनभने समयले त्यतातिर डोहोऱ्याइराखेको छ। किनभने अब परम्परागत रूपमा गएर इन्डिभिजुअली डोरमा गएर तपाईँको जुन सोसियल नेटवर्किङको च्यानलै चेन्ज भइसक्यो, त्यसलाई चाहिँ हामीले सोसियल नेटवर्किङ च्यानलै चेन्ज गर्नुपर्ने हुन्छ, कम्युनिकेसन च्यानलै चेन्ज गर्नुपर्ने हुन्छ, बुझ्ने बुझाउने च्यानलहरू चेन्ज गर्नुपर्ने हुन्छ, अवेरनेस च्यानलहरू चेन्ज गर्नुपर्ने हुन्छ। किनभने अहिलेसम्म त एजेन्टले गएर भनिदिएको आधारमा बिमा गर्ने र उनीहरूले फोर्सफुली आफ्नो कमिसनको लोभमा चाहिँ गर्नेलाई डाइरेक्ट होइन यो चाहिँ प्रडक्टहरू त्यही अनुसारको प्रडक्ट डाइभर्सिफिकेसनहरू दिएर उनीहरूले चाहिँ होइन यो किन्दा हुने रहेछ, मैले थोरै रकम खर्च गर्दाखेरि पनि मेरो ठुलो सुरक्षा हुने रहेछ, थोरै प्रिमियमले पनि मैले ठुलो सेफ्टी लिन सक्ने रहेछु भन्नेसम्म हामीले बिमाको साक्षरता बढाउन सकियो भने बिमा क्षेत्रको पनि र पब्लिकको पनि यो त विन विन सिचुएसन हो होइन।
हो।
पब्लिकलाई चाहिँ थोरै सामान्य रकमबाट पनि ठुलो सुरक्षा हुन्छ भन्ने कुराको जानकारी नभएर र यो चाहिँ मरेपछि मैले चाहिँ पाउँछु, म बोनससहित पाउँछु भन्ने कन्सेप्टलाई होइन, सेफ्टीको लागि पनि मैले लाइफ इन्सुरेन्सको प्रडक्ट किन्नुपर्छ, विभिन्न राइडर थप्नुपर्छ, अब ठुलो सुरक्षा चाहिँ लिन सक्छु भन्ने।
यो सोचाइ चाहिँ हामीले बिमा पोलिसीलाई डाइभर्सिफाई गर्न नसक्नुको परिणाम पनि हो भन्ने लाग्छ तपाईँलाई? किनकि बिमा भनेपछि म 20 वर्षपछि वा म बितेपछि फिर्ता आउँछ भन्ने मात्रै सोचाइ क्या।
यसलाई चाहिँ यो सोचाइ चाहिँ के भने बिमाको सुरुवातै के भने यो बिमा भनेकै एजेन्ट ड्रिभन हो भन्ने ग्लोबली पहिल्यैदेखि नै परम्परागत सोच नै के हो भने बिमा क्षेत्रै भनेको इन्सुरेन्स एजेन्टले ड्राइभ गरेको क्षेत्र हो। इन्सुरेन्स एजेन्टको तानातान हानाहानले गर्दाखेरि बिमा क्षेत्र चाहिँ अलिकति ट्रान्सपरेन्ट हुन नसकेको, जसले चाहिँ हामीले बिमा एजेन्टहरूलाई अहिले पनि हेऱ्यो भने बिमा प्राधिकरणले पनि विभिन्न किसिमका निर्देशन निर्देशिका तालिम होइन, एजेन्टहरूको चाहिँ क्वालिफिकेसन, उनीहरूको कम्पनी स्वयंले पनि उनीहरूलाई चाहिँ प्रडक्ट आफ्नो प्रडक्ट स्पेसिफिक फिचर्स र मुख्य फन्डामेन्टल कुरा भनेको के भने इन्सुरेन्स प्रिमियमको जुन कमिसन मोडल छ त्यसलाई चाहिँ होल लाइफभन्दा पनि टर्मतिर उनीहरूको इन्सेन्टिभ बोनसलाई टर्म इन्सुरेन्सहरू जुन सेफ्टी फिचर्सहरूतिर गएकोहरूलाई चाहिँ बढी कम्पनीहरूले प्रमोट गर्दै गयो भने इन्सुरेन्सको सेफ्टी प्लस इन्भेस्टमेन्ट दुइटै फिचर्सहरूलाई इन्टिग्रेट गरेर बिमा क्षेत्र चाहिँ अगाडि बढ्न सक्छ।
हो।
जसको लागि केही मोडलहरूमा स्टेक होल्डरहरूको जोइन्ट इफोर्टहरू चाहिन्छ, जुन चाहिँ सिङ्गल कम्पनीले पनि सक्दैन। रेगुलेसन्सहरूदेखि लिएर अब बिमा सूचनाहरूका कुराहरू, कन्सेप्टहरू पनि नयाँ आइरहेका छन्, जुन बन्दै पनि छ, जसले बिमा सूचना केन्द्रहरूले गर्दाखेरि कतिपय रेगुलेटेड इन्भाइरोमेन्ट स्ट्रङनेस भयो भने बिमा क्षेत्र आफै पनि स्ट्रङ भएर आउँछ र नियामक निकाय, अर्थ मन्त्रालय र कम्पनीहरू मिलेर जोइन्टली इफोर्ट लाउँदाखेरि बिमा क्षेत्र पनि एउटा प्रोफेसनल सेगमेन्ट, ट्रस्टवर्दी सेगमेन्ट बनेर आउँछ, जुन चाहिँ अहिले ट्रान्जिसनको फेजमा छ जस्तो लाग्छ।
हो।
विभिन्न इस्युजहरू यो सेटल डाउन भएर जाँदा बिमा क्षेत्र एकदमै क्लिन क्षेत्र भएर आउँछ।
अब यो पछिल्लो समय जुन देशमा मुलुकमा देखिएको आर्थिक मन्दी सङ्कटका कुरा छ, त्यसले चाहिँ यो बिमा क्षेत्रलाई कतिको प्रभावित पारेको छ?
यसले डेफिनेटली प्रभाव पार्छ, किनभने सरेन्डर रेटहरू बढ्ने मुख्य कारण के हो भन्दाखेरि यो छोटो सोचको पनि अघि नै भने हामीलाई चाहिँ सर्ट टर्म योहरू लङ टर्महरू कमिटमेन्टहरू गर्न गाह्रो किन हुन्छ भन्दाखेरि आर्थिक अवस्थाहरूको कारणले होइन। फ्युचरमा चाहिँ अनइम्प्लोइमेन्ट हुन्छु भन्यो भने सरेन्डर गर, मैले फ्युचरमा तिर्न सक्दिनँ होइन।
हो।
फ्युचर मेरो ब्राइट देख्छु भने मैले चाहिँ महत्त्वाकाङ्क्षा पनि बढ्छ, ठुल्ठुलो सेफ्टी र सेक्युरिटीको फिचर्सहरू अकोमोडेट गर्न सक्छु। देशको रोजगारीको आर्थिक सामाजिक अवस्थाहरूले के भन्छ भने बिमा क्षेत्रलाई डाइरेक्ट इम्प्याक्ट गर्छ होइन। नत्र चाहिँ परनिर्भरता, जस्तो रोजगारी गुम्ने चरण भयो भने त श्रीमान श्रीमती दुईजना इम्प्लोइमेन्ट हुँदाखेरि जुन लेभलको एसपिरेसन हुन्छ र उसले फ्युचर प्लान गर्न सक्छ, एउटाको मात्र इम्प्लोइमेन्ट कम हुने बित्तिकै उसको एसपिरेसन लेभलै कम हुन्छ, उसले फ्युचर प्लानिङै कम गर्छ, उसले सर्ट टर्म, हामीलाई त आज दुई छाकको लागि सङ्घर्ष गर्नुपर्ने दिन छ भने मैले भविष्यको सुरक्षाको चिन्ता गर्दिनँ।
हो।
पहिला हाम्रो मास्लोको सिद्धान्त भने बेसिक निड फर्स्ट भन्छ नि त, तपाईँ कमर्समा हायरार्की अफ निडको कुरा गऱ्यौँ भने पहिलो हायरार्की त गाँस बास कपासै हो नि।
हो।
गाँस बास कपासभन्दा माथि निस्किन सक्यौँ भने बल्ल सुरक्षाको कुरा आउँछ, निडको कुरा। मान्छेको निडलाई नै केले ड्राइभ गर्छ त? गाँस बास कपासको व्यवस्थाको प्रत्याभूति भइसकेपछि बल्ल सुरक्षा चाहिने हो मान्छेलाई। सुरक्षा चाहिने, भविष्यको चिन्ता हुने भनेको पहिला चाहिँ दैनिक डे टु डे चिजहरूको चाहिँ मान्छेको आवश्यकता परिपूर्ति हुनुपर्छ, जसले आर्थिक, सामाजिक र राजनीतिक कारणहरूले डाइरेक्ट इम्प्याक्ट गर्ने बेसिक र फन्डामेन्टल चिजमा हिट गर्छ, जुन चाहिँ त्यसपछिको स्टेप भनेको सेक्युरिटीको हो, सामाजिक सुरक्षाको कुराहरू
हो। भनेको अहिले तपाईँले भन्नुभएको थियो नि यो सरेन्डरको विषय, भनेको पछिल्लो समय सरेन्डर गर्ने दर चाहिँ बढ्दो छ।
बढ्दछ। सरेन्डर किन गर्छ भने अब पहिला सुरुमा रोजगारी थियो, पसल थियो, व्यवसाय थियो, अब क्लोज गरेर विदेश जानु पऱ्यो त उसले के भन्छ, बरु यही बिमालाई सरेन्डर गर्छु, पैसा निकाल्छु, विदेश जान्छु। हामी त वैदेशिक र रेमिट्यान्स ड्रिभन इकोनोमी छ। रेमिट्यान्समा पनि अहिलेको ग्लोबल सिनेरीमा हेर्नुभयो भने रेमिट्यान्स पठाएर श्रीमतीले यहाँ गरिराखेको होला, भोलि अब गल्फ कन्ट्रीहरूको भविष्य के हुन्छ, त्यहाँको रोजगारीको अवस्था के हुन्छ, त्यस्ता चिजहरूले पनि त चिन्ता दिन्छ। वैदेशिक रोजगारीकै बिमाहरूको पनि के हुन्छ, त्यसको सरेन्डर के हुन्छ, त्यसको रिपेमेन्ट के हुन्छ, धेरै कुराहरू चाहिँ जोडिएको हुन्छ यो सामाजिक, आर्थिक, राजनैतिक होइन ग्लोबल सिनारीहरूले पनि असर गर्दो रहेछ।
हो। हामी अन्तिमतिर छौँ। अब अर्को चाहिँ यो हामीले दायरा बढाउने, ग्राहकलाई नागरिकलाई कसरी बढी सुविधा सेवा सुविधा दिने भन्ने प्रसङ्ग कुरा गरिरहँदाखेरि अर्को महत्त्वपूर्ण कुरा चाहिँ जसरी बिमा आफ्नै व्यवसाय छ, अभिकर्ताबाट सङ्कलित रकम छ, त्यसको लगानीको क्षेत्र दायरा आजको दिनमा ब्याङ्कमा मुद्दतीमा राख्नुपर्ने अवस्था, त्यो पनि पछिल्लो समय त इतिहासकै अहिले त सबैभन्दा तल्लो बिन्दुमा आएर ब्याजदर बसेको अवस्था, यसले चाहिँ बिमाको सञ्चालनलाई चाहिँ कतिको चुनौती थप्या छ, दबाब थप्या छ?
लो इन्ट्रेस्ट एकदमै ठुलो चुनौती, किनभने नेपालमा चाहिँ त्यस्तो लगानी योग्य वातावरण नहुँदाखेरि बिमा कम्पनीहरूको रिलाइ अलमोस्ट ब्याङ्कको र हाम्रो रेगुलेटेड उसमा पनि, रेगुलेसन्समा पनि, लगानी नीतिहरूमा पनि सर्टेन चिजहरू लिक्विडिटीको कारण अथवा सेफ्टीको कारण पनि सर्टेन सेक्टरहरूको सीमाहरू तोकिएको छ, जसले गर्दा बिमा कम्पनीहरू स्वतन्त्र रूपमा त्यो जोखिम लिन पनि हुँदैन।
हो।
लङ टर्म लाइबिलिटी बोकेको संस्थाहरूले सर्ट टर्म पेमेन्टहरूमा पनि कहिलेकाहीँ डिफल्ट हुने सम्भावना हुन्छ। ब्याङ्कहरूतिर त्यो सेफ्टी रिजन्सले पनि केही सर्टेन पर्सेन्टेजहरू त राख्नुपर्छ, तर हाम्रो मार्केटै लगानीको मार्केट कति ठुलो छ, कति धेरै अरू खास बिमा कम्पनीहरू रिलाइ गर्ने भनेको इक्विटी मार्केट हो।
हो।
इक्विटी मार्केट भनेको एन्टरप्रेनरसिपसित जोडिएको हुन्छ। नयाँ कम्पनीहरू कति आउँछन्, कति कम्पनीहरू जन्मिन्छन्, तिनले कति सर्भ गर्छन् त कति उनीहरूले चाहिँ डिभिडेन्ड रिटर्न गर्छन्, त्यसको आधारमा चाहिँ हाम्रो बिमा कम्पनीहरू जाने भनेको विभिन्न इक्विटी, डिएफटी इन्स्ट्रुमेन्टहरू, डिभेन्चरहरू, यिनीहरूको चाहिँ इस्यु कति छ भन्ने कुरा चाहिँ देशको इकोनोमिक फ्याक्टरहरूले गर्छ। किनभने अहिले त त्यस्तो वातावरण पनि छैन र पोर्टफोलियो डाइभर्सिफाई चाहिँ गर्नुपर्छ भन्ने म आइसकेपछि कम्पनीको पोर्टफोलियो डाइभर्सिफिकेसनमा हामीले सेफ्टीलाई पनि नजर राख्दै र भएको एभाइलेबिलिटी मध्ये इन्ट्रेस्ट कम भए पनि आइडियल फन्ड नराखेर अप्टिमाइज गर्नुपर्छ भन्ने हिसाबले गभर्मेन्ट ट्रेजरीहरूमा, डेभलपमेन्ट बन्डहरूमा, होइन, ब्याङ्कको डिभेन्चरहरूमा र प्लस अब सेयर बजारहरूमा पनि इक्विटी मार्केटहरूमा हामी खेलेर केही सेलहरू बाईहरू गरेर पनि इन्सुरेन्स कम्पनीहरू स्टक मार्केटबाट पनि र म्युचुअल फन्डहरूको इन्भेस्टमेन्टहरूबाट पनि आफूलाई सस्टेन गराइरहेका छन्। तर यही ट्रेन्ड रहिहाल्यो भने जुन कम्पनीहरूले कमाउने, डिभिडेन्ड दिने र त्यसको रिटर्न फेरि बिमा कम्पनीमा आउने हो, कम्पनीहरूकै इकोनोमिक कन्डिसन डाउनफल हुँदा उनीहरूको रिटर्नसँग हाम्रो रिटर्न पनि जोडिन्छ। यो इन्टिग्रेटेड एप्रोच हुन्छ। यदि बजार बढ्दो छ, इन्ट्रेस्ट रेट राइज हुँदैछ, एसपिरेसन र इम्प्लोइमेन्ट रेट हाई छ भने सबै चिजहरू के हुन्छ, पोजिटिभ हुन्छ। डाउनफल हुँदा, रिग्रेसन हुँदा सबै इम्प्याक्ट त सबैलाई पर्छ नै।
हो। भनेको यसमा पनि यो लगानीको क्षेत्रमा पनि थप रूपान्तरण, थप विस्तारको आवश्यकता देख्नुहुन्छ।
आवश्यकता छ र एफडीमा मात्रै रिलाइ नगर भन्ने राज्यको नीति पनि हो, होइन। अब बिमा क्षेत्रलाई त घर जग्गा कारोबारदेखि लिएर धेरै ठाउँहरूको अप्सनहरू दिएको पनि छ।
हो।
अरू प्राइभेट कम्पनी छ र हामी गभर्मेन्ट कम्पनीहरू अहिलेसम्म घर जग्गा कारोबार त्यतातिर चाहिँ गइसकेको अवस्था छैन। र किनभने राज्यको र पब्लिकको लाइबिलिटी लिएर रिस्की पोर्टफोलियोहरूमा लगानी गरेर कम्पनीले डुबाउनु पनि हुँदैन। र सर्ट टर्ममा अब कहिलेकाहीँ इन्ट्रेस्ट रेट डाउन हुँदा सर्ट टर्ममा केही पेनहरू हुन्छ र ओभरअल पब्लिकको फन्ड चाहिँ ब्याजको लोभमा सामा चाहिँ डुबाउनु हुँदैन।
हो। अब
सकेसम्म सेक्योर इन्स्ट्रुमेन्टहरू खोज्ने, पोर्टफोलियो डाइभर्सिफाई गर्ने र इन्ट्रेस्ट र अर्निङलाई चाहिँ अप्टिमाइज गर्ने अहिलेको हाम्रो विकल्प, त्योभन्दा बाहिर चाहिँ हामी जस्तो सरकारी कम्पनीहरू जान सक्दैनौँ।
अब राष्ट्रिय जीवन बिमा कम्पनीको कुरा गरिसकेपछि मानिसले सुन्न चाहने, उत्सुकता हुनेलाई चाहिँ एउटै विषय छ कि पछिल्लो केही समय यतादेखि लेखा परीक्षण, यो के भइरहेछ सर अहिले?
लेखा परीक्षण त्यो यो सार्वजनिक संस्थान भने इन्टिग्रेटेड एप्रोचमा हुन्छ। कतिपय चिजहरू हामी प्राइभेट जसरी सबै पोलिसिसहरू एउटा सिओले इम्प्लिमेन्ट गर्न सक्दैन। I cannot hire anyone, I cannot fire anyone. There is a process. Due process, it take times. त्यसको कारणले जस्तो हामी कहाँ भएको मेन पावर क्यापेसिटी बढ, त्यसलाई चाहिँ पोलिसिसहरू इन्टरभेन्सन गर्नलाई टाइम लाग्छ। नीति नियमहरू पास गरेर पनि कतिपय मन्त्रालयका स्वीकृति चाहिन्छन्, कतिपय लोकसेवाका स्वीकृतिहरू चाहिन्छन्।
हो हो।
त्यो इन्टिग्रेटेड एप्रोच छ। कर्मचारी विनयावलीहरू, त्यसमा भएका चाहिँ अर्गनाइजेसन स्ट्रक्चरहरू मिलाउँदै टेक्निकल मेन पावरहरू हायर गर्दै संस्थालाई चाहिँ एउटा लेभलमा पुर्याउनु पर्ने हुन्छ। अडिट नहुनुको पछाडि मेन पावर क्राइसिस, त्यो बुझेको जनशक्ति नहुनु लगायतका चिजहरूमा म आइसकेपछि केही टेक्निकल मेन पावरहरू हायर गरेर धेरै नै ऱ्यापिड फायर राउन्डमा हामीले प्रोग्रेस गरिसकेका छौँ।
भनेको यो काम भइराखेको छ।
ऱ्यापिड फायर राउन्डमा प्रोग्रेस भएको छ। म आएको एक वर्षमा लगभग 5 वर्षको अडिट, 2 वर्ष 3 वर्षको त मैले सकाइ नै सकेँ, 2 वर्षको अन्तिम चरणमा छ र बोर्डमा गइसकेको छ। यो सकिसकेपछि 78 79 को सकेपछि नयाँ अडिटर अपोइन्ट गर्नु बाँकी छ। सम्भवतः अर्को माघसम्ममा चाहिँ फुल फ्लेजमा यो अडिट सकेर एट पार, हामी पनि प्राइभेट कम्पनी छ र एट पार आउने चाहिँ हाम्रो टार्गेट हो।
अन्तिममा अब अहिले स्थिर सरकार पनि बनिएको छ होइन, अब ओभरअल बिमाको दायरा विस्तारको भविष्य, बिमा सेवा व्यवसायको भविष्य कस्तो देख्नुहुन्छ र बिमा व्यवसाय विस्तारका लागि नियामक निकाय र सरकार र आम नागरिकबाट चाहिँ कस्तो खालको अपेक्षा गर्नुभएको छ?
जो अब यसमा चाहिँ बिमा व्यवसायको प्रवर्धनको लागि धेरै नै काम भएको पनि छन्, तर मेन व्यवसाय भनेको अघि नै तपाईँले भन्नुभयो पुस कि पुल भन्ने कुरा हुन्छ।
हो।
एजेन्टले पुस गर्ने कि कस्टमरले पुल गर्ने भन्ने सम्म चाहिँ पुर्याउनको लागि यो क्षेत्रमा भएका जस्तो ट्रस्ट, मेन कुरा चाहिँ ट्रस्टको कमी, सेटलमेन्ट हुँदैन, एउटा किसिमको हामी कहाँ चाहिँ भने नेगेटिभ एउटा सानो घटना भयो भने एउटा कम्पनी एउटा घटनालाई लिएर जुन किसिमको हाम्रो मिडियाहरू छ, जुन जिम्मेवार नेगेटिभ दृष्टिकोण।
ओभरअल नेगेटिभ दृष्टिकोण।
अब जुन हामीले मिडिया जति जिम्मेवार हुनुपर्ने, क्षेत्रलाई चाहिँ बचाउने, त्यसलाई चाहिँ पोजिटिभ इन्टरप्रिटेसन गर्ने भन्दा पनि सिङ्गल इभेन्ट हुन्छ, त्यसको म्यानिपुलेसन सहितको मिडिया स्टन्टबाजी हुन्छ। त्यसले के हुन्छ भने ओभरअल सेगमेन्टलाई नै क्लेम सेटलमेन्ट दिँदैनन्, दुःख दिन्छन्, हुँदैन, मुद्दा लड्नुपर्छ, के के भनेर चाहिँ जसरी
हो, बिमा गर्यो दाबी भुक्तानी पाउन अर्को झन्झट भन्ने खालको न्यारेटिभ छ।
भन्ने खालको चाहिँ न्यारेटिभहरू क्रिएट गरिएको छ, त्यो वास्तवमा होइन। यसमा चाहिँ विभिन्न बिमा प्राधिकरणमा गुनासो सुन्नु, किनभने अर्धन्यायिक अथोरिटी सहितको बिमा प्राधिकरण छ।
हो
बिमा प्राधिकरणले हस्तक्षेप गरेर पनि कतिपय चिजहरू मिलाइ पनि राखेको हुन्छ। एउटा राम्रो अवस्थामा चाहिँ जाँदैछ भनौँ न, निकासको हिसाबले र विकासको हिसाबले पनि। अब यो क्षेत्र चाहिँ अब बिमा ऐन आइसकेपछि धेरै नै सुधार भएको छ। जुन 79 बिमा ऐन आइसकेपछि र प्राधिकरणको क्यापेसिटी पनि बिस्तारै इन्हेन्स हुँदै गइरहेको छ। अब यो सरकारले केही कामहरू बिमा क्षेत्रको गर्छु, अघि नै तपाईँले भन्नुभयो बिमा क्षेत्रको क्यापेसिटी इन्हेन्समेन्टमा केही कामहरू भयो भने बिमा क्षेत्रको सबै कुराहरू चाहिँ राम्रो हुन आउँछ।
हो
ट्रस्टवर्दी सेगमेन्टको रूपमा यसलाई विकास गर्नुपर्ने हुन्छ र कतिपय नेगेटिभ चिजहरू चाहिँ हाम्रो कन्सेप्सनमा छ, त्यसलाई चाहिँ चिर्दै यो चाहिँ एकदम ट्रान्सपरेन्ट, फेयर, रेगुलेटेड, प्रोफेसनल सेगमेन्टको रूपमा विकास गर्नलाई एउटा कम्पनीको मात्रै होइन, ओभरअल स्टेक होल्डरहरूको, लगानीकर्ताहरूको, आम पब्लिकको, एजेन्टहरूको मर्यादित व्यवहार होइन, मर्यादित कम्पनी, सबैले चाहिँ आफ्नो आफ्नो मर्यादाभित्र रहेर यो क्षेत्रको विकासमा टेवा पुग्ने देखिन्छ।
हो भनेको बिमा क्षेत्रको भविष्य सुन्दर देख्नुहुन्छ।
सुन्दर।
हस्, समय सक्यो। यहाँको महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षा कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ। नेपाल राष्ट्र ब्याङ्क, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा Nepal stock exchange, Muktinath Vikas bank, Garima Vikas bank, reliable life insurance, Salico, Prabhu insurance र मञ्जुश्री फाइनान्सको सहयोग रहेको छ। यो कार्यक्रम हिमालय टेलिभिजन सहित युट्युब च्यानलका साथै फेसबुक पेज मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। आजका लागि भने म लगायत वित्तीय शिक्षाका सम्पूर्ण युनिटलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नमस्ते।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra board. Information partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता धितोको सुनिश्चितता। Supported by
Nepal Stock Exchange Limited.
सुरक्षित जीवन जिउन जीवन बीमा जरुरी छ। रिलायबल लाइफ सधैँभरिलाई।
सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
सचेत रहौँ, सम्भावित ठगीबाट बचौँ।
मुक्तिनाथ विकास ब्याङ्क, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानुपर्दछ।
Prabhu Insurance, protecting your future.
Garima Vikas Bank, access to all.
Manjushree Finance Limited, behind your happiness.
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।